तामाङ परम्परा अनुसार विवाह प्रक्रिया सुरु हुनुभन्दा अगाडि केटा पक्षले केटी पक्षको घरमा गएर सगुन लिएर जाने चलन हुन्छ। यसरी सगुन लिएर गएपछि दुवै परिवारबीच बिहेको कुरा पक्का हुन्छ। साथै यही अवसरमा दुवै पक्ष मिलेर विवाह गर्ने दिन पनि तय गरिन्छ। त्यसैले सगुन पोङलाई विवाहको सम्बन्ध औपचारिक रूपमा स्वीकार गर्ने महत्त्वपूर्ण परम्परा मानिन्छ। हो, आज हामी पनि यही सगुन पोङ लिएर भाइको विवाहको लागि बुहारीको घरमा जाँदैछौँ। आउनुहोस्, भिडियोको अन्त्यसम्म हामीसँगै जोडिनुहोस्। हजुरहरूलाई अचम्म लागिरहेको होला, तामाङ परम्परा अनुसार यो कुन स्टाइलको सगुन हो भनेर। वास्तवमा यो लाखामरी हो, जुन नेवारी संस्कृति अनुसार विवाह अघि केटा पक्षले केटीको घरमा लग्ने परम्परा हुन्छ। हो, हामीले त्यही लाखामरी लगिरहेका छौँ, किनकि यहाँ केटा तामाङ र केटी नेवार हुनुहुन्छ। त्यसैले दुवै संस्कृतिलाई सम्मान गर्दै नेवारी परम्परा अनुसार लाखामरी लगेर विवाहको प्रक्रिया अघि बढाउँदैछौँ। यो मिठाई धेरै कडा र टिकाउ हुने भएकाले बेहुला बेहुलीको सम्बन्ध पनि यसरी नै बलियो र दिगो रहोस् भन्ने अर्थ दिन्छ। लाखामरी नेवारी संस्कृतिमा शुभकामना र नयाँ जीवनको राम्रो सुरुवातको प्रतीक पनि हो। यसरी विवाह अघि केटा पक्षले केटी पक्षको घरमा लाखामरी लग्नु भनेको माया, सम्मान र खुसी प्रकट गर्नु हो। त्यसैले यो लाखामरी केवल मिठाई मात्र होइन, नेवारी संस्कृतिमा सांस्कृतिक परम्परा र बलियो, सुखी र समृद्ध सम्बन्धको प्रतीक पनि हो। सम्पूर्ण लाखामरी आइटम प्रदान गरिसकेपछि केटा पक्षले लगेको केक काटिन्छ र अर्धा भाग केटी पक्षमा राखिन्छ र बाँकी अर्धा भाग केटा पक्षलाई पठाइन्छ। आजको लाखामरी डे यसरी सम्पन्न भएको छ। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताउनुहोस्। यदि भिडियोमा बोलेका कुरा केही मिस्टेक भएमा त्यसको लागि क्षमा चाहन्छु। बाँकी जन्ती र विवाहको भिडियो पनि चाँडै आउँदैछ, त्यसैले जन्ती र विवाहका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ।